यो भिडियो हेरेपछि चाहिँ घन्टीका केही अराजक तत्त्वहरूको टाउको दुख्न सक्छ। कृपया हेलमेट र सिटामोल प्रयोग गरेर हेर्नु होला। अनि त्यसपछि छाडा बोल्न मन लागिहाल्छ हजुरहरूलाई, त्यही हजुरहरूको कुरा बाहेक अरूको त कुरै गर्न हुँदैन, मुखबाट फोहोर शब्द निक्लिहाल्छ। मास्क लगाएर गर्नलाई, किनकि हजुरहरू त मास्क लगाएरै अर्कालाई छाडा बोल्न बानी पर्नु भएकोहरू भिडियो नहेरिकन सिधै गाली गर्न जानुभयो हुन्छ। यो हजुरहरूको पक्षमा बोलेको होइन, अरूकै कुरा गरेको है त, किनकि हजुरहरूलाई त अरूको बयान गरेको, अरूको कुरा गरेको मन पर्दैन, होइन? ओके, सो यो भिडियो हेरेपछि धेरैजना घन्टीको अराजक समर्थकले मलाई के भन्न पनि सक्नुहुन्छ भने, माओवादीले कति पैसा दियो, फेरि माओवादीले प्रचण्डले कति दियो, के भन्छ अरे फला रेणु दाहालले कति दियो, माओवादीको नेताले कति दियो, कतिपल्ट के गर, कतिपल्ट कतातिर लगाऊ, कतापल्ट कुन चाहिँ दुलोमा हालो, कुन चाहिँ के गर भन्न थाल्नुहुन्छ। मलाई थाहा छ हजुरहरूको औकात। सिधै गरेर गर्नुभयो हुन्छ कमेन्ट, नो प्रब्लम, मलाई केही फरक पर्दैन। म जे हो त्यही देखेको कुरा बोल्ने मान्छे हो। राम्रो लागेको बेलामा बयान गरिहाल्ने, नराम्रो लागेको बेलामा वाइ भनेर वाट भनेर क्वेसन गरिहाल्ने केटीमा पर्छु। ओके, कुरा सुरु गरौँ आज भरतपुर महानगरपालिकाको है त। धेरैले भनेको सुने होइन, म मेरो मात्र व्यक्तिगत विचार राख्न मन लाग्यो मलाई। Who is Renu Dahal? कसको छोरी, कसको बुहारी, कसको श्रीमती, कहाँ की, को की, के ए, मलाई केही पनि मतलब छैन। सिधै कुरा, मलाई रेणु दाहाल को हुन्, के हुन्, कस्तो ए, मलाई केही पनि मतलब छैन। तर अहिले चर्चा के आइरहेछ, रेणु दाहाललाई हराउनुपर्छ भनेर चर्चा आइरहेछ नि होइन। एनी how Renu दाहाललाई हराउनुपर्छ, 17,000 की छोरी फला रेणु दाहाललाई हराउनुपर्छ, यो त्यो भनेर आइरहेछ नि। यही विषयलाई लिएर मलाई बोल्न मन लाग्यो ल। मलाई मन परेन यो कुरा, सिधा कुरा। इभन म आफैलाई पनि मतलब छैन कसको छोरी रेणु दाहाल, कसकी बुहारी, कहाँ बस्छिन्, के छिन्, कस्ती कस्ती छिन्, अनुहार कस्तो छ, केही पनि मतलब छैन र मलाई बाल पनि छैन, सिधै कुरा। तर रेणु दाहाललाई जिताउनुपर्छ भन्ने चाहिँ मलाई मतलब छ क्या। किन थाहा छ? उनी कसकी छोरी, कसकी बुहारी, के कस्तो केही मलाई मतलबै छैन। तर उनले के काम गरिन्, कुन कुन काम गरिन्, उनको कामहरू के के हो, त्योसँग मतलब छ। मैले त्यो हेरेँ, त्यो रिसर्च गरेँ क्या। मैले दुईपल्ट सक्सेसफुल मेयर भइसकेको, भरतपुर महानगरपालिकाको मेयर भइसकेको रेणु दाहालप्रति एकदमै धेरै सम्मान छ मेरो चाहिँ, सिधा कुरा। मलाई उनी कसकी छोरी, उनका कतिवटा बोयफ्रेन्ड, उनका कतिवटा बुढा, उनका कतिवटा के, मलाई मतलबै छैन। जस्ट उनको राम्रो काम के हो, उनले के के राम्रो काम गरिन्, त्योसँग मतलब छ मलाई। धेरैपल्ट त जान पाएको छुइनँ म चितवनमा होइन, 3-4 पल्ट गएँ होला सुटिङको लागि, 5-7 पल्ट गएँ होला कार्यक्रमको लागि। तर जुन जुन ठाउँमा गएँ म सबैतिर घुम्न त पाएको छुइनँ मैले चितवनमा अझै मजाले। तर त्यहाँको मान्छेहरूले भनेको सुने अनुसार रेणु दाहाल is best के, Renu Dahal is best leader for the के भन्छ अरे भरतपुर के।